अनि नरमाइलो लागेको कुरा चाहिँ बहिनी गिबिनाले जब गेस्टमा चाहिँ जुन जुन कुराहरू बोल्नुभयो, त्यो कुराले गर्दाखेरि मलाई अलिकति नरमाइलो लागेको छ भनेदेखिलाई चाहिँ
आँखा भएर पनि आँखा नदेख्नेहरू मलाई चाहिएको पनि छैन। गेट लस्ट, गयो हुन्छ।
बहिनी गिबिनाले जुन भिडियो बनाएर हाल्नुभयो, त्यसमा चाहिँ म एकदमै धेरै सहमत छु।
छोरी मान्छेलाई जहिले तलपट्टि राख्ने, अनि त्यस पछाडि आफ्नो रमाइलोको लागि अर्काको घरबार भाड्ने।
मेरो श्रीमान यो वर्ल्डकै बेस्ट श्रीमान हुनुहुन्छ।
म चाहिँ कसैको शत्रु बन्न चाहन्न है, म चाहिँ कसैको शत्रु बन्न चाहन्न। तर अब कसैलाई मेरो शत्रु बन्ने रहर छ भने एकदम दिल खोलेर स्वागत छ।
सबैजनालाई नमस्ते। म हजुरहरूको बिचमा अहिले चलिरहेको कन्ट्रोभर्सीको बारेमा चाहिँ बोल्नु बाध्य नै भएँ, जुनमा चाहिँ म आफै मेरो श्रीमान रुबेन र अनि बहिनी गिबिना र अनि बहिनी रुबिनाको बारेमा चाहिँ चलिरहेको छ। यसको बारेमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीलाई चाहिँ हजुरहरूले चाहिँ न्याय गर्नु, कसैले पनि न्याय गर्नु पर्दैन है, किनभने न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। जसले जे रोपनी गर्छ त्यसले त्यही नै कटनी गर्छ है। अनि यसको बारेमा चाहिँ भन्नुहुन्छ, मलाई त्यो लाइभसँग कुनै पनि सरोकार छैन है, किनभने लाइभ बस्नु चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँले गर्नु पाउनुपर्छ, त्यो चाहिँ उहाँको अधिकार हो र उहाँले त्यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। र अर्को कुरा चाहिँ बहिनी गिबिनाले जुन भिडियो बनाएर हाल्नुभयो, त्यसमा चाहिँ म एकदमै धेरै सहमत छु, किनभने त्यसले चाहिँ धेरै नारीहरूको घरलाई चाहिँ बचाउने काम गर्दछ र उहाँलाई चाहिँ म एकदमै धेरै मान सम्मान इज्जत गर्छु। उहाँ चाहिँ मेरो आफ्नै बहिनी नै हुनुहुन्छ। र अर्को मलाई मन अलिकति दुखेको र मलाई अलिकति मनमा अनि नरमाइलो लागेको कुरा चाहिँ बहिनी गिबिनाले जब गेस्टमा चाहिँ जुन जुन कुराहरू बोल्नुभयो, त्यो कुराले गर्दाखेरि मलाई अलिकति नरमाइलो लागेको छ भनेदेखिलाई चाहिँ बहिनी रुबिनाको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ पनि मेरो बहिनी जस्तै हुनुहुन्छ, मेरो हस्बेन्डको बेस्ट फ्रेन्ड हुनुहुन्छ। र केटाको केटी केटीको साथी हुँदैन भन्ने होइन, हुन्छ, साथी हुन्छ। र अनि साथी भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई आफ्नै बहिनी जस्तो चाहिँ मानेको छु र मान्छु पनि। र म यति मात्र भन्न चाहन्छु कि अनि जतिजना लाइभमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, इभन मेरो हस्बेन्ड पनि, लाइभको कुरालाई लाइभमा नै इन गर्नुहोस्, पर्सनल लाइफमा नल्याउनुहोस्। यो नै सबैभन्दा बेस्ट कुरा हो। जब हामीले चाहिँ यो कुराहरूलाई चाहिँ लाइफको कुराहरूलाई पर्सनल लाइफमा ल्याउँछौँ, त्यहाँदेखिबाट चाहिँ प्रब्लम हुन सुरु हुन जान्छ र त्यहाँदेखि चाहिँ फ्यामिलीमा प्रब्लम बन्छ। र मेरो यो आग्रह छ कि यो कुरा चाहिँ धेरै ठुलो कुरा होइन, यसलाई चाहिँ ठुलो इस्यु नबनाइदिनु होला। र मेरो यो आग्रह छ कि हजुरहरूले यो कुरा बुझ्नु भएको छ सबै भ्युवरहरूले। र मेरो हस्बेन्ड एकदमै बेस्ट हुनुहुन्छ, मेरो बहिनी गिबिना र रुबिना पनि बेस्ट हुनुहुन्छ। र म तिनैजनालाई एकदमै धेरै मान सम्मान इज्जत दिन्छु भनेदेखिलाई चाहिँ म फेरि पनि भन्छु, मेरो श्रीमान यो वर्ल्डकै बेस्ट श्रीमान हुनुहुन्छ। र हजुरहरू सबैजनाले यो कुरालाई चाहिँ बुझ्नुभयो र बुझ्नुभएको छ र ठुलो इस्यु चाहिँ बनाउनु हुने छैन। म यो चाहिँ आशा राख्दछु अनि सबैजनालाई यही आग्रह।
आँखा भएर पनि आँखा नदेख्नेहरू मलाई चाहिएको पनि छैन है। एउटा मान इज्जत सम्मानले पाएको जति पनि छ नि, त्यति नै मलाई काफी छ कुरा गर्नको लागि। यो आँखा भएर पनि नदेख्नेहरू, सत्यलाई पचाउन नसक्नेहरू मेरो लाइफमा आएर मलाई ठुलो ठुलो हेरेर बस्नुपर्छ भन्ने छैन। गेट लस्ट, गयो हुन्छ। शिक्षित पढे लेखेको मान्छेहरूसँग मेरो लेभल मिल्छ क्या, बुझ्नु है नि। शिक्षित पढे लेखेको, जसले चाहिँ एउटा छोरी मान्छेको पीडा अर्को छोरी मान्छेले बुझ्छ होइन, त्यस्तो मान्छेहरूसँग मात्रै मेरो लेभल मिल्छ। त्यही भएर यो पढे नलेखेका होइन, अनि त्यस पछाडि आँखा भएर पनि नदेख्ने, छोरी मान्छेलाई जहिले तलपट्टि राख्ने, अनि त्यस पछाडि आफ्नो रमाइलोको लागि अर्काको घरबार भाड्ने, यस्ता यो लेभल नमिल्ने मान्छेहरू चाहिँ गयो हुन्छ। हेर्नु, म चाहिँ कसैको शत्रु बन्न चाहन्न है, म चाहिँ कसैको शत्रु बन्न चाहन्न। तर अब कसैलाई मेरो शत्रु बन्ने रहर छ भने एकदम दिल खोलेर स्वागत छ। म त त्यही हो, मलाई म चाहिँ पहिल्यैदेखि म कसैको शत्रु मलाई बन्नै मन लाग्दैन क्या भन्नाले र यो हुँदैन। तर अब कसैलाई जानी जानी मेरै शत्रु बन्ने रहर छ भने त म के गरौँ त होइन, के गर्न सकिन्छ? सकिँदैन नि।
एउटै कुरा गरेर भ्युर बढाउन खोजेको रे सपना अधिकारी, क्वेसनै त्यस्तै आउँछ त म के गरौँ सपना सिस है। अब क्वेसन आएपछि एन्सर दिनु पर्यो। अब तपाईँहरूले पनि त्यस्तै खालको कमेन्ट गर्नुहुन्छ। अब टपिक्समा कुरा नगरौँ भने अब तपाईँहरू आफै सोध्नुहुन्छ, अनि गरौँ के गरौँ त नि। अब सोधे पछाडि त सोधेको एन्सर त दिनु पर्यो नि त नि फेरि, हो कि होइन भन्नु त? अब कि त भने तपाईँहरूले मलाई आरोप लाउनु छोड्न पर्यो नबोल्नको लागि। अब आरोप लगाइसकेपछि त बोल्न पर्यो नि त फेरि, हो कि होइन? कि त अनि अब तपाईँले आरोप लाउनु छोड्न पर्यो, त्यो विषयमा सोध्न छोड्नु पर्यो, होइन भने अब म त बोल्छु। You are right sis, thank you so much, thank you so much दैलेखजी, thank you brother. होइन बोल्नुपर्छ नि होइन, फिलिङ्स हराओस् न, अर्काको बुढासँग बिहा गरौँ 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 टाइपको त्यो फिल आएको छ भने पनि स्वाहा होस् क्या, ओइ गिबिना मगर छ है, अर्काको बुढालाई डोरो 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 टाङ्नु हुँदैन है, फेरि बोली पो हाल्छ भन्ने खालको त्यो होस् न मान्छेलाई होइन। बोल्न त पऱ्यो के अरे, डोरो चाहिँ डाल्नु हुँदैन है, टिकटकमा कोही नबोले पनि गिबिना चाहिँ बोल्छ है फेरि भन्ने त होस् न। गुड दिदी। के खानुभएको सिस? के होला यसको नाम भन्नु त? ब्ल्याक हर्नेट ब्रदर, मैले नि त्यही चाहेको ब्रदर है, तपाईँले जे सोच्नुभयो नि मैले नि त्यही चाहेको, बुझ्नुभयो? आफ्नो आफ्नो घरकैलाई प्राथमिकतामा राख्नुपर्छ। अब अलिकति अलिकति लेभल क्रस भएको थियो, अब फेरि फर्केर फेरि झकझगाइदिएको, घरमा छ है छ है छ है भनेर झकझगाइदिएको। छोरी मान्छेले कति कुराहरू सहनुपर्छ क्या, घरको श्रीमतीले कति कुराहरू सहनुपर्छ। पढे लेखेको त छँदैछ, तर आत्मनिर्भर भएन भने श्रीमानले जति गल्ती गरे पनि हस् हस् भनेर स्वीकार्नुपर्ने। अनि त्यो कुराहरूलाई हुन्छ नि मनमा राख्दा राख्दा मनमा राख्दा राख्दा कतिखेर के हुन्छ थाहा नै हुँदैन। अनि त्यो त्याग आफ्नो जीवनसाथीलाई थाहा हुँदैन कि कति कुराहरू हुन्छ है। यदि श्रीमती आत्मनिर्भर छैन भने श्रीमानले ल्याएर दिने, श्रीमानको उयो आउने भयो भने श्रीमानले जति नै गल्ती गरे पनि झुकेर बस्नुपर्ने हुन्छ क्या। त्यस्तो परिस्थितिहरू छन् कहीँ कतै। अब बोलाउँ त घरबार भाँडिने डर, अब नबोलाउँ त मनभित्र उकुस मुकुस भएर अब आफै डिप्रेसनको कतिखेर शिकार भइन्छ थाहा हुँदैन। अब फेरि आफू आत्मनिर्भर छैन, आत्मनिर्भर नभएपछि त्यही श्रीमानको आशमा बस्नु पर्यो। अब त्यो श्रीमानको आशमा बस्नलाई उसले जति गल्ती गरे पनि सहेर बस्नु पर्यो। विडम्बना, नारीको पीडा कसैले बुझ्दैन यस्तो कुराहरू, जसलाई परेको छ उसले मात्रै बुझ्छ हैन। बोल्न चाहेर पनि बोल्न नसकेको अवस्था हुन्छ कतिपय ठाउँमा। बोलाउँ पीडा नबोलाउँ पीडा हैन, दुवै जे गरे नि पीडा के, बोलाउँ पीडा नबोलाउँ पीडा। तमस्यु ब्रदर, तमस्यु गर गर, पुलिस केस गर्ने हो कि के गर्ने हो गर जाऊ, परेको खण्डमा म तयार छु। ल जाऊ, मलाई यहाँ आएर घुर्की नदेखाऊ, गर गर के के गर्ने हो गर।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु।